Welcome back to my channel. आज हामी बनाउँदैछौँ मिठो कटहरको तरकारी। यस्तो मिठो स्वाद कि ननभेजहरूलाई मासु पनि फिक्का लाग्छ। कटहरको तरकारी जुन स्वादमा एकदमै रिच, जुसी र मासु जस्तै फिल दिने तर पुरै हेल्दी अनि भेजिटेरियन डिस हो। यसको रेसिपी बनाउन पनि धेरै सजिलो छ। यसलाई मैले 3-4 तरिकाले बनाउने गरेको छु। त्यसमध्ये आज म मेरो फेभरेट तरिका सेयर गर्न गइरहेको छु। यसरी बनाउँदा यसको भित्रसम्म टेस्ट जान्छ अनि टेक्स्चर पनि राम्रो आउँछ। एकपटक यसरी हजुरहरू पनि ट्राई गर्नुहोला, पक्कै मन पर्नेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला, म केही टिप्सहरू पनि दिँदै जानेछु जसले गर्दा कटहरको स्वाद एकदमै मिठो आउनेछ। आज म दुई तरिकाले कटहरको तरकारी सुक्खा अनि ग्रेभी बनाउने सजिलो विधि देखाउनेछु। ल अब सुरु गरौँ है त सुपर टेस्टी कटहर अथवा ज्याकफ्रुटको तरकारी बनाउन। मैले 800 ग्राम जति कटहरलाई ताछेर लिएको छु। यसबाट चोप निस्कने भएकोले मैले हातमा र चक्कुमा तेल लगाएर तासेको छु। यसलाई काट्न पनि थोरै ट्रिक चाहिन्छ। यो कटहर काट्दा यसको बीचको भाग सबै काटेर फाल्न हुँदैन। कटहरको धर्साहरूलाई यसको यो सेन्टरले होल्ड गरेको हुन्छ, त्यसैले यसलाई थोरै बाँकी रहने गरेर काट्नुपर्ने हुन्छ। यसरी काट्यो भने कटहर धुलो हुन पाउँदैन। कटहर राम्रोसँग पाकेपछि पनि आफ्नो सेपमा नै बस्छ। यसलाई यसरी पिस पिस पारेर आफूलाई कुन साइज मनपर्छ त्यो साइजमा काट्न सकिन्छ। कटहर काट्ने बित्तिकै कालो हुने भएकोले यसलाई काट्दै पानीमा डुबाइहाल्नुपर्छ। केही बेर पानीमा राखेपछि अब यसलाई बोइल गर्नुपर्ने हुन्छ। अब म एउटा भाँडामा आधा लिटर जति पानी राख्छु। पानी तातेपछि यसमा म आधा चम्चा जति बेसार राख्छु, आधा चम्चा जति नुन पनि राख्छु। अब यसमा म अघि हामीले रेडी गरेको कटहरलाई राखेर एकछिन बोइल हुन दिन्छु। यसलाई तपाईहरूले कुकरमा एक सिटी लाउन पनि सक्नुहुन्छ। अब यसलाई एकपटक म चलाउँछु, फेरि 5 मिनट जति छोपेर पाक्न दिन्छु। यसलाई धेरै गलाउन चाहिँ हुँदैन। यतिको भएपछि यो ठिक्क हुन्छ। अब यसलाई हामी निकाल्छौँ। अब हामी यसलाई फ्राई गर्छौँ। एउटा प्यानमा म आधा कचौरा जति तोरीको तेल राख्छु। तेल तातेपछि यसमा म अघि हामीले उसिनेर रेडी गरेको कटहरलाई थोरै थोरै गरेर फ्राई गर्छु। तपाईहरूलाई यसरी फ्राई गर्न मन लाग्दैन भने नगरी डाइरेक्ट पकाउन पनि सक्नुहुन्छ, तर हामी अलि धेरै नै मिठो बनाउन लागेको भएर टेस्टमा कम्प्रोमाइज गर्दैनौँ, फ्राई नै गर्छौँ। यसरी बनाउँदा ननभेजलाई मासुको स्वाद भुलाउने खालको बन्छ यो तरकारी। हामी यसलाई अर्कोपट्टि पनि चलाएर एकैछिन फ्राई गर्छौँ। धेरै फ्राई गर्नु पर्दैन, 2-3 मिनट हल्का ब्राउन कलर आउने गरी फ्राई गर्दा हुन्छ। हजुरहरूलाई अलि हतार छ भने यसलाई पकाउन सजिलो तरिका पनि छ। कुकरमा प्याज, टमाटर अनि सबै मसला हाल्ने अनि कटहरलाई डाइरेक्ट हालेर एकैछिन फ्राई गरेर एक सिटी लगाइदिनु भयो भने यो तयार भइहाल्छ। तर यसरी मैले जसरी बनाएको कटहरको स्वाद चाहिँ नेक्स्ट लेभलको हुन्छ। एकपटक अवश्य ट्राई गर्नुहोला। यतिको भएपछि यो फ्राई भएर रेडी भयो। अब म अर्को ब्याचलाई पनि फ्राई गर्छु। हाम्रो सबै कटहर फ्राई भएर तयार भइसक्यो। अब म आलुलाई पनि यसरी नै फ्राई गरेर लिन्छु। हाम्रो आलु पनि फ्राई भइसक्यो। अब बल्ल म यसलाई एक्चुअलमा पकाउन सुरु गर्दैछु। अब एउटा कराई बसाल्छु। कराईमा अघि फ्राई गरेर बाँकी भएको तेललाई पनि राख्छु। तेल तातेपछि यसमा म थोरै जिरा एड गर्छु। जिरा फुरिसकेपछि यसमा म मसिनो गरेर काटेको दुईवटा प्याजलाई पनि राखेर फ्राई गर्छु।
एक दुईवटा सुकेको खुर्सानी पनि राख्छु। प्याजलाई हाई फ्लेममा ब्राउन कलर आउने गरेर फ्राई गर्नुपर्ने हुन्छ। यतिको ब्राउन कलर आएपछि अब यसमा म बेसार र रेड चिली पाउडर पनि राख्छु। यसलाई एकैछिन चलाएर फ्राई गर्नुपर्छ। यतिको भएपछि अब यसमा म 3 चम्चा जति अदुवा लसुनको पेस्ट पनि राख्छु। यसलाई पनि मजाले चलाई चलाई तेलमा फ्राई गर्नुपर्ने हुन्छ, जसले गर्दा लसुनको काँचो टेस्ट हराओस्। अदुवा लसुन मजाले फ्राई भइसकेपछि अब यसमा म टमाटर प्युरीलाई पनि राख्छु। तपाईँ सानो गरेर काटेर पनि लिन सक्नुहुन्छ। टमाटरसँगै यसमा म नुन पनि राख्छु। एकैछिन चलाएपछि यसलाई म छोपेर 3-4 मिनट पाक्न दिन्छु। यसलाई बीचमा एक दुई पटक छोप्दै चलाउँदै पाक्न दिनुपर्छ। यतिको भएपछि अब यसमा हामी जिरा धनियाँ पाउडर पनि राख्छौँ र यसलाई मजाले पाक्न दिन्छौँ। यसमा म अझ मिठो टेस्ट आउनको लागि थोरै गरम मसला पनि एड गर्छु। जिरा धनियाँ पनि मजाले पाकिसकेपछि यो यस्तो हुन्छ। तेल र मसला छुट्टिन्छ अनि मात्र हामी यसमा आधा ग्लास जति पानी राखेर बोइल हुन दिन्छौँ। यसलाई एकैछिन चलाएपछि यसमा म अघि हामीले फ्राई गरेर रेडी गरेको आलु र कटहरलाई पनि राखेर मजाले मसलासँग 2 मिनट जति फ्राई हुन दिन्छु। यो पहिल्यै पाकिसकेको भएर यसलाई धेरै बेर पकाइराख्नु पर्दैन। यसलाई 2 मिनट जति मात्र मसलासँग मिक्स हुन दिँदा हुन्छ। यसलाई 2 मिनट जति छोपेर पाक्न दिन्छु। अब यसमा म धनियाँ पनि एड गर्छु। धनियाँ राखेर यसलाई म एकैछिन छोपेर छोड्छु। ग्यास अफ गरेपछि पनि यसको मसला भित्रसम्म पसोस् भनेर 5 मिनट जति छोपेर राख्छु। अब हाम्रो कटहरको मिठो तरकारी रेडी भयो। एकदमै मिठो भएको थियो। मैले चाहिँ अलि ड्राई बनाएको थिएँ। हजुरहरूलाई अलि ग्रेभी मनपर्छ भने यसमा एक ग्लास पानी थपेर ग्रेभी बनाउन पनि सक्नुहुन्छ। पानी राखेर एकैछिन छोपेर पकाएपछि यो कटहरको ग्रेभी तरकारी रेडी भयो। सुक्खा वा ग्रेभी हजुरहरूलाई कुन मनपर्छ त्यही बनाउन सक्नुहुन्छ। यसमा पनि म अलिकति धनियाँ थपेर सर्भ गर्छु। हजुरहरू पनि यसरी मैले जस्तै पहिले फ्राई गरेर बनाउनु भएको थिएन भने अवश्य एकपटक ट्राई गर्नुहोला। यसरी कटहरको तरकारी बनाएर तयार गरेपछि त नन भेजहरूले मासु नै खान बिर्सनुहुन्छ। तपाईहरूलाई मेरो आजको यो रेसिपी कस्तो लाग्यो? मन पर्यो भने भिडियो लाइक सेयर गर्न नबिर्सनुहोला। हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको हो भने यस्तै स्वादिलो र सजिलो घरायसी रेसिपीका लागि सब्सक्राइब गरेर बेल आइकन पनि थिच्नुहोस्। आजलाई यति नै, फेरि भेटौँला अर्को नयाँ मिठो रेसिपीसँग। Thank you for watching. Don't forget to like, share and subscribe. See you in the next video.